नमस्कार, कार्यक्रम स्वस्थ समाजमा यहाँलाई स्वागत छ। म शोभा श्रेष्ठ। दर्शकवृन्द, आज हामी कार्यक्रम स्वस्थ समाजमा फेरि पनि एउटा नयाँ विषयवस्तु लिएर आएका छौँ। आजको विषय रहेको छ मनसुनजन्य सङ्क्रमण तथा रोगहरू। मनसुन सुरु भइसकेको छ र मनसुन सुरु भइसकेपछि यसले ल्याउने विभिन्न खालका सङ्क्रमण तथा रोगबाट मानिसहरू पीडित हुने गर्छन्। के कस्ता खालका मनसुनजन्य सङ्क्रमण तथा रोगहरू छन्, तिनबाट कसरी बच्न सकिन्छ र ती रोगहरू लागेको खण्डमा हामीले कसरी त्यसको उपचार गर्न सक्छौँ भन्ने बारेमा आज हामीसँग कुराकानी गर्नका लागि डाक्टर सुदीप भण्डारी उपस्थित भइसक्नु भएको छ। उहाँ कन्सल्ट्यान्ट फिजिसियन हुनुहुन्छ निजामती कर्मचारी अस्पतालबाट। कार्यक्रममा स्वागत छ डाक्टर साहब यहाँलाई।
हजुर नमस्ते।
यो मनसुन सुरु भएपछि मानिसहरूलाई चाहिँ विभिन्न खालको सङ्क्रमणबाट पीडित हुने गर्छन् मानिसहरू। कस्ता खालका सङ्क्रमण बढी देखिन्छन् मनसुनमा?
अब भर्खरै मनसुन सुरु हुँदै गर्दा अहिले चाहिँ हाम्रो हस्पिटलहरूमा देखिने बिरामी कस्ता कस्ता छन् भन्दाखेरि चाहिँ यो मनसुनबाट को कारणले हुने रोगहरूमा चाहिँ दुई प्रकारको रोगहरू बढी मात्रामा देखिन्छ। त्यो दुई प्रकारको रोगमा चाहिँ एउटा भनेको पानीजन्य रोग। पानीजन्य रोग भनेको चाहिँ पानीको माध्यमबाट सर्ने रोग पनि बढी देखिन्छ र अर्को बढी मात्रामा देखिने भनेको चाहिँ कीटजन्य रोग। कीटजन्य रोग भनेको किरा फट्याङ्ग्रा मच्छरहरू यो कुराहरूले चाहिँ सार्ने रोगहरू। यसरी यो दुई थरीको चाहिँ सङ्क्रामक रोगहरू चाहिँ बढी देखिन्छ र अहिले पनि सदा चाहिँ प्रत्येक वर्ष जस्तै अहिलेको वर्ष पनि यो मनसुन सुरु हुनुभन्दा केही समय अगाडिबाट नै हामीसँग हाम्रो हस्पिटलहरूमा चाहिँ बढी मात्रामा आइरहेको बिरामी भनेको चाहिँ पानीजन्य रोग, त्यसमा चाहिँ स्पेसल्ली झाडापखला, हैजा, झाडापखला र टाइफाइड, यो रोगहरू चाहिँ मेनली चाहिँ पानीबाट सर्ने पानीजन्य रोग हो र केही मात्रामा चाहिँ हामीले भेटिरहेको चाहिँ हेपाटाइटिसको, एक्युट हेपाटाइटिसको बिरामीहरू पनि भेटिरहेको छौँ भने कीटजन्य रोगहरूमा चाहिँ विशेषतः हामीले अहिले फेला पारिरहेको चाहिँ डेङ्गु र केही मात्रामा स्क्रब टाइफस र तराईतिर चाहिँ मलेरियाको पनि त्यो केसहरू आइरहेको हुन्छ।
हजुर हजुर हजुर
यो दुईटा बाहेक चाहिँ अझ बढी मात्रामा अहिले देखिने भनेको चाहिँ यो seasonal flu, influenza like illness भन्छ हाम्रो मेडिकल टर्ममा चाहिँ।
हजुर
त्यो भनेको चाहिँ भाइरल इलनेस हो, जसमा चाहिँ हामीले सामान्य रूपमा बुझ्दाखेरि रुगा खोकी, घाँटी दुख्ने, ज्वरो आउने, ज्यान दुख्ने, जुन चाहिँ 4-5 दिन एक हप्तामा चाहिँ आफै पनि हराएर जाने टाइपको, त्यो टाइपको चाहिँ अहिले यो सिजन चेन्जको अहिले ठ्याक्कै यो भाइरसलाई चाहिँ एकदम फेभरेबल इन्भाइरोमेन्ट हुने बेला भएको भएर त्यो पनि अलिक बढी मात्रामा नै छ भाइरल ज्वरोहरू चाहिँ।
ठिक भएर जान्छ। हजुर हजुर हजुर। यो यहाँले झाडा पखालासँग हैजा पनि अब यो पानीजन्य रोगमा पर्न आउँछ भन्नुभयो, यसपालि हैजा पनि देखिएको छ?
हजुर, यसपालि हैजा अब हामीले चाहिँ लास्ट इयर यो गएको वर्ष चाहिँ हाम्रो 12 वर्षमा हैजाको आउटब्रेक नै भयो, धेरै मात्रामा बिरामीहरू भेटिनुभयो, सय मात्रामा भेटिनुभयो र त्यस लगत्तै सरकारले त्यहाँ हैजाको खोपको अभियान पनि चलायो।
हजुर
त्यसरी आउटब्रेकको रूपमा चाहिँ यो वर्ष चाहिँ आइसकेको छैन।
हजुर
यो अहिलेको मनसुन अथवा प्री मनसुन इरामा चाहिँ त्यसरी आउटब्रेकको रूपमा आइसकेको छैन, तर फाटाफुट्ट रूपमा आइसोलेटेड केसहरू चाहिँ
हजुर। यद्यपि यो अब हजुर हैजा त अलिकति सिरियस खालकै हो होइन, यसको आउटब्रेक भयो भने त एकदमै यसले चाहिँ डरलाग्दो खरी यो सङ्क्रमण फैलाउँछ मानिसहरूलाई, अब सोतरै पार्ने पनि पहिलेको समयमा त्यो थियो।
हजुर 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 हो हो हजुर हजुर
यद्यपि यहाँले भने जस्तो अब यो खोपै लगाइसकेपछि यसमा केही न केही नियन्त्रण आएको हुनसक्छ।
हजुर हजुर।
यद्यपि कुन कुन जिल्लाबाट चाहिँ हैजाका बिरामीहरू आएका छन्?
अब अहिले हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ यो हिस्ट्री हेर्ने हो भने चाहिँ सबैभन्दा धेरै बिरामीहरू एफेक्ट भएको चाहिँ जाजरकोटको हैजा, त्यो सायद सबैले हामीले सम्झिन्छौँ होला, लगभग 8-10 वर्ष अगाडि नै होला।
हजुर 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 हजुर
त्यति बेला चाहिँ अब जाजरकोटमा हेल्थ फेसिलिटीहरू पनि अलिकति इन्फ्रास्ट्रक्चर पनि कम भएर होला, अलि धेरै नै मृत्युहरू पनि भएको थियो भने लास्ट इयर चाहिँ 12 पर्सारमा पनि आउटब्रेक नै भएको थियो।
हजुर हजुर
तर अहिले देखिएको भनेको अब हाम्रो मैले आफ्नो हस्पिटलको कुरा गर्दा निजामती कर्मचारी अस्पतालमा चाहिँ विशेषतः नसर्ने रोगको र लामो समयदेखि दीर्घकालीन रूपमा फलोअप गर्ने रोगको बिरामीहरू चाहिँ अलिक टाढा टाढाबाट आउनुहुन्छ।
हजुर
तर यस्तो यो एक्युटली हुने रोगहरू जुन सङ्क्रमणको रोगहरू छ, 2-4 दिनको मात्रै हिस्ट्री हुने रोगहरू चाहिँ धेरै टाढाको बिरामी हामीसम्म आउनुहुन्न। उहाँहरू चाहिँ नजिकैको प्रादेशिक अस्पतालहरू, जिल्ला अस्पतालहरूमै उपचार गराउनुहुन्छ र हामीले अहिलेसम्म भेटेको काठमाडौँभित्रकै बिरामीहरू हुनुहुन्छ र
ए हजुर हजुर। काठमाडौँभित्र त हैजाको कुनै आउनु भएको छैन?
होइन छ, अस्ति 2-3 दिन अगाडि पनि लगभग 2 जना जति प्रेसर नै नहुने गरी पनि बिरामी भएर आउनुभएको थियो भने सिन्धुलीबाट मलाई याद भएसम्म एक हप्ता अगाडि चाहिँ उहाँहरूले त्यो फ्यामिली नै लगभग 5-6 जना नै इन्फेक्ट भएर आउनुभएको थियो।
आउनु भएको छ? हजुर, काठमाडौँबाटै? ए हजुर,
तर काठमाडौँमा चाहिँ त्यो पेन्डेमिक आउटब्रेकको रूपमा चाहिँ आउनु भएको छैन।
ए आउनु भएको छैन। हजुर
यहाँ पनि लगभग लगभग आइसोलेटेड केसेसहरू चाहिँ हामीले 2-4 हप्ता 2-4 हप्तामा 2-3 जना 2-3 जना चाहिँ देखिरहेछौँ। तर जुन रूपमा त्यो जाजरकोटमा अथवा बाह्र पर्सामा जुन रूपमा त्यो आउटब्रेककै रूपमा फैलियो, त्यो वाटरको सोर्स नै कन्टामिनेट भएर त्यो रूपमा चाहिँ काठमाडौँमा देखिएको छैन।
हजुर, हजुर हजुर हजुर, तैपनि हजुर त्यो हजुर हजुर देखिएको छैन, तर देखिसकेपछि त केही न केही त्यसमा त कारण होला, जस्तै पानीकै कारणबाट धेरै फैलिने हो हैजा होइन। यसमा त अब सरसफाइ लगायतको अब खानेपानीमा पनि ध्यान दिनुपर्ने हुन्छ। यसमा हामी फेरि कुरा जोडौँला डाक्टर साहब। यो यहाँले भन्नुभयो नि जस्तो खोप लगाइएको थियो 12 वर्षतिर होइन, त्यसकारण यसपालि चाहिँ त्यति धेरै यो फैलिन पाएन भनेर भन्नुभयो। यसमा चाहिँ खोप पनि लगाउन मिल्छ हैजामा?
यस्तो छ, हैजाको चाहिँ खोप एभाइलेबल चाहिँ छ, तर हाम्रो चाहिँ जुन बच्चाहरूलाई नियमित सेड्युलमा इपिआई सेड्युलमा लगाउने खोपहरूमा चाहिँ यो पर्दैन।
हजुर। ए
यो खोप चाहिँ हामीहरू सबै जनसङ्ख्यालाई दिने गरेको पनि छैन।
यो वयस्कले पनि लाउनु मिल्छ?
निःशुल्क लगाउन त मिल्छ, तर निःशुल्क रूपमा यसरी सबैलाई दिने गरेको छैन।
हजुर, दिने गरेको छैन।
यो चाहिँ त्यही कुनै ठाउँमा सडन आउटब्रेक भयो भने त्यसलाई लिमिट गर्नलाई धेरै नफैलियोस् भनेर त्यो लिमिटेड ठाउँको, जस्तो 12 वर्षमा आउटब्रेक हुँदा त्यहाँको लोकालिटीमा चाहिँ खोप लगाइयो त्यसपछि, तर नेपालभरि नै लगाएको अवस्था चाहिँ होइन।
हजुर। ए हजुर। ए जस्तो जाजरकोटमा यो छैन, जस्तो जाजरकोटमा यहाँले पनि भन्नुभयो होइन, त्यहाँ चाहिँ एकदमै नराम्रोसँग यो फैलिएको थियो, धेरै मानिसलाई यसले अफेक्ट गरेको थियो।
हजुर,
जाजरकोटमा पनि यो खोप पुगेको छ?
सायद मेरो विचारमा छैन होला त्यति बेला, अलि अलि अगाडिको कुरा हो, 9-10 वर्ष, अलि लजिस्टिकको कुरा पनि हुन्छ, त्यो भएर छैन।
छैन होला। हजुर हजुर, यो हजुरले भन्नुभयो नि जस्तो यो चाहिँ अब निःशुल्क रूपमा वितरण गरिएको छैन भनेर होइन, यदि मानिसले आफूलाई अब त्यस्तो रिस्क फिल भयो यो किनेर लाउँछु भने चाहिँ कतिको महँगो पर्न जान्छ?
हजुर,
सजिलै उपलब्ध हुन्छ कि हुँदैन?
त्यो अहिले त्यसरी मार्केटमा नेपालमा चाहिँ उपलब्ध छैन।
छैन छैन।
त्यस्तो त्यो लगाएर भन्दा त सफा पानी खाएरै गर्नु ठिक भयो नि।
सफा पानी खाएर चाहिँ इनकेस यो लगाएको खण्डमा चाहिँ कति समय, एक वर्ष काम गर्छु?
त्यो ठ्याक्क त्यसरी यति नै समय काम गर्छ भन्ने त त्यस्तो ऊ छैन, तर त्यसको चाहिँ बेला बेलामा बुस्टर डोजहरू चाहिने हुनसक्छ।
हजुर छैन। हजुर। ए हजुर।
तर नेपालमा पनि विदेशमा पनि त्यसरी मासमा चाहिँ जुन रूपमा हामीले चाहिँ जुन टिबीको भ्याक्सिन, बिसिजी भ्याक्सिनहरू, मलेरिया के अरे मिजल्सको दादुराको भ्याक्सिनहरू मास रूपमा लगाइन्छ, त्यो रूपमा चाहिँ यो लगाइँदैन।
हजुर हजुर,
त्यो किन भन्दाखेरि यो खोप बनाउन पनि खर्च लाग्छ होइन, बिरामीले पनि किन्नु पर्यो, अथवा सरकारले निःशुल्क दिए पनि त्यो कसै न कसैको त महँगै पर्छ, कसै न कसैको त लगानी हुन्छ।
खर्च लाग्छ। ए महँगै पर्छ यो। हजुर, त्योभन्दा अब हजुर खाना अवेरनेसको कुरा।
खोपमा लगानी गर्नुभन्दा त अवेरनेसका कुराहरू, पानी सफा खाने, योहरू चाहिँ अवेरनेसबाट पनि निर्मूल हुने कुरा भएको भएर त्यता बढी फोकस हुन्छ यसको चाहिँ।
हजुर हजुर हजुर। अब यो खानेपानीमै अब हामीले फोकस गर्नुपर्यो, सफा पानीमा होइन। अब सकेसम्म त उमालेर पानी सेलाएर खाएको त्यो सबैभन्दा राम्रो भनेर भन्नुहुन्छ होइन चिकित्सकहरूले।
हजुर हजुर हजुर।
यद्यपि अब उमाल्न सकिएन, कसैलाई उमालेको पानी अब यदि मन पर्दैन भने चाहिँ कुन चाहिँ पानी सफा हुन्छ त? किनभने अब धाराबाट आउने पानी पनि त्यो सोर्स रिलायबल हुँदैन होइन, जारको पानी पनि कतिको सेफ छ त्यो थाहा छैन मानिसलाई। अब जारको पानीमा चाहिँ कस्तो छ डाक्टर साहब? यो जारको पानी अब सफा भनेर हामी किनेर खान्छौँ होइन, त्यसबाट पनि इन्फेक्सन भएको छ कि के रहेको छ अवस्था?
अब यस्तो छ, जस्तो पानीकै कुरा गर्दाखेरि जुन मैले अघि भने काठमाडौँमा पनि फाटाफुट्टा रूपमा केसहरू देखिएरहेछ भनेर, त्यो सबै पानीकै कारण नै भएको हो।
हजुर। हजुर हजुर।
र म्याक्सिमम् जो बिरामीहरू हुनुहुन्छ युजली टाइफाइड जस्तो बिरामीहरू, टाइफाइड लाइक इलनेसको बिरामीहरू अथवा झाडापखरा हैजाकै बिरामीहरू, उहाँहरूलाई सोद्धाखेरि चाहिँ पानी उमालेर नखाने, फिल्टर गरेर नखाने, मिनरल वाटर बोतल अथवा जारको पानीमा चाहिँ ढुक्क हुने अथवा ट्रस्ट गरेर खाने त्यस्तो भएकोमै धेरै देखिएको छ।
ए ए हजुर।
उहाँहरूलाई रेट्रोस्पेक्टिभली पछि के को पानी खानुहुन्छ भनेर सोद्धाखेरि चाहिँ त्यो नै देखिएको छ।
हजुर हजुर
अब जुन 12 वर्ष जाजरकोटमा देखिएको आउटब्रेक थियो त्यो चाहिँ सोर्स अफ वाटर मूलमै त्यो कन्टामिनेसन भयो, त्यसले चाहिँ अब धेरै पपुलेसनलाई एफेक्ट गर्यो।
हजुर।
अब काठमाडौँ जस्तो ठाउँमा चाहिँ एउटा मूलबाट पानी खाने भन्ने हाम्रो कल्चर छैन। हाम्रो चाहिँ अब कि त सरकारले जुन दिएको मेलम्चीको दिएको पानी नै खाइरहेको हुन्छौँ, कि त जारको र ट्याङ्करको पानी नै खाइरहेको छौँ।
छैन। हजुर, वितरण गरेको। हजुर, मिलन छ। हजुर, जारको पानी खाने बिरामीलाई पनि यो सङ्क्रमण भएको छ?
धेरै जसो चाहिँ अब नेपालमा अब सरकारी नियमनको अभाव भनौँ कि के भनौँ त्यो देखिएको छ, धेरै मात्रामा नै देखिएको छ, जसले चाहिँ जारको पानीलाई ट्रस्ट गरेर उमाल्ने फिल्टर गर्ने नगरिकन डाइरेक्ट खाइरहनु भएको छ, उहाँहरूमा पनि देखिएको छ।
देखिएको छ। हजुर। हजुर। ए भनेपछि जारको पानी भनेर ढुक्क भएर पिउनु भएन, यसलाई पनि उमाल्नै पर्छ कि फिल्टर गरेर खाँदा दुइटै ठिक हुन्छ?
हजुर, दुइटै ठिक हुन्छ। फिल्टर गर्दा पनि उमाल्नै पर्ने भन्ने त्यस्तो छैन, फिल्टर गर्दा पनि अब अहिले चाहिँ यो आरओ फिल्टरहरू पनि धेरै नै छ, त्यसले अझ बेटर हुने भयो।
हजुर, जस्तो यो
नत्र पनि सामान्य फिल्टर भए पनि एटलिस्ट फिल्टर चाहिँ गर्ने, नत्र राम्रो
सामान्य फिल्टरले पनि जस्तो त्यो यसमा चाहिँ अब यो दिशामा पाइने जीवाणु क्लोरोफर्म भनिन्छ क्या अरे, त्यो भेटिन्छ भन्छ, त्यसलाई चाहिँ साधारण फिल्टरले फिल्टर गर्छ?
साधारण फिल्टरले सबै चाहिँ गर्दैन। कोलिफर्म भनेको चाहिँ एउटा ग्रुप अफ अर्ग्यानिजम हो, यो एउटा ब्याक्टेरिया मात्रै होइन। कोलिफर्म भनेको चाहिँ कस्तो भन्दा हाम्रो पेटमा चाहिँ जनरल्ली नर्मल्ली नै हाम्रो पेटमा हुने अर्ग्यानिजम हो होइन। यसमा चाहिँ ग्राम नेगेटिभ, एनेरोब धेरै थरीको अर्ग्यानिजमहरू पर्छ। त्यो अर्ग्यानिजम चाहिँ पेटमा रहन्जेल चाहिँ त्यसले खासै नेगेटिभ इफेक्टहरू केही पनि गर्दैन, नर्मल्ली हुन्जेल। तर त्यो चाहिँ तपाईँको दिशाबाट पानीको सोर्समा कन्टामिनेसन भएर मान्छेले त्यो खायो र त्यो रगतमा पुगेपछि चाहिँ त्यसले अनेक इन्फेक्सनहरू गर्ने हो। र त्यो भएको मध्ये अब त्यो ब्याक्टेरियाहरूको पनि फरक फरक साइजहरू छ, त्यही भएर फिल्टर चाहिँ 100% सबैलाई
फिल्टर चाहिँ पनि फिल्टर चाहिँ गर्नुपर्छ।
फिल्टर गर्ने र बेस्ट भनेको उमाल्ने, उमालेर 100 डिग्रीमा रोल बोइलिङ गऱ्यो भने चाहिँ लगभग सबै नै कीटाणु मरेर जान्छ। त्यस्तोमा चाहिँ यो फङ्गल स्पोर मात्रै नबन्ने हो, जुन चाहिँ त्यति कमन छैन। तर फिल्टर गर्दाखेरि चाहिँ तपाईँको धुलो कीटाणुहरू त ठुलो ठुलो साइजको चाहिँ फिल्टर भएर जाने भयो, तर एकदमै सानो साइजको ब्याक्टेरियाहरू चाहिँ त्योमा पनि फिल्टर नहुन पनि सक्छ, त्योमा पनि रिस्क चाहिँ हुनसक्छ।
हजुर। अब योभन्दा अलिकति नरम खालको चाहिँ यो झाडा पखालाको कुरा गर्नु भने यदि कसैलाई यो भइहालेको खण्डमा चाहिँ कस्ता खालका लक्षणहरू देखिन्छन्?
मुख्य रूपमा झाडा पखालाको लक्षण भनेको चाहिँ डाइरिया भनेको पखाला नै हो। धेरै मात्रामा पातलो दिशा गइरहनु पर्ने, तारान्तर दिशा जानुपर्ने, अनि शरीरमा चाहिँ पानीको कमी हुने, जलवियोजन जुन भन्छ त्यो पानीको कमी भएर चाहिँ बिरामीलाई चाहिँ चक्कर आउने, तपाईँको मुखहरू एकदम सुक्खा हुने र त्यो इन्फेक्सन भएको हुनाले, ब्याक्टेरियल इन्फेक्सनहरू भएको हुनाले चाहिँ ज्वरो पनि आउने, कतिलाई चाहिँ अलि हाई ग्रेडमै ज्वरोहरू आउने त्यो हुन्छ। कतिलाई चाहिँ भमिटिङहरू पनि हुन्छ, किनकि यो आन्द्राको इन्फेक्सन हो, त्यो कारणले भमिटिङहरू हुने, पेट दुख्ने र धेरै मात्रामा जुन पानी लस भयो र हामीले पूर्ति गर्न सकेनौँ भने चाहिँ कतिपय बिरामीहरू प्रेसर एकदमै कम भएर बेहोस नै भएर पनि आउने अवस्था पनि हुनसक्छ।
हजुर हजुर। अब यो झाडा पखालाको यो लक्षण भयो, हैजा लाग्यो भने चाहिँ त्योभन्दा कस्तो फरक लक्षण?
हैजा र झाडा पखालामा के फरक हुन्छ भन्दा झाडा पखाला पनि डिभाइड गरेको छ, डाइरिया र डिसेन्ट्री भनेर छ। डिसेन्ट्रीलाई चाहिँ नेपालीमा आउमासी भन्छ, डाइरिया भनेको सामान्य पखाला भयो। सामान्य पखाला चाहिँ कमनली बच्चाहरूमा चाहिँ भाइरस, रोटा भाइरसले गर्दा हुन्छ। त्यो कारणले अहिले चाहिँ हाम्रो भ्याक्सिनको सेड्युलमा पनि रोटा भाइरस चाहिँ दिन थालेको छ। भने ठुलो मान्छेहरूमा पनि सामान्य रूपमा पखाला लाग्ने भनेको चाहिँ भाइरसले नै हुन्छ र कतिपय अवस्थामा ब्याक्टेरियाले हुन्छ, कतिपय अवस्थामा खानाहरूको अपचले पनि हुनसक्छ हैन, इन्फेक्सनै नभइकन खाना अपच भएर पनि पखाला लाग्न सक्छ भने आउमासी हुने भनेको चाहिँ ब्याक्टेरियल इन्फेक्सनले हुन्छ। आउमासी र पखालामा के फरक छ भन्दा पखालामा चाहिँ एकदम धेरै मात्रामा पानी जान्छ, पातलो दिशा हुन्छ र तारन्तर जानुपर्छ भने आउमासी पर्दाखेरि चाहिँ बिरामीलाई चाहिँ मेन चाहिँ एउटा ज्वरो आउन सक्छ, अर्को भनेको चाहिँ दिशामा रगत देखिने, अनि दिशा चाहिँ धेरै मात्रामा पानी पानी नगएर चाहिँ चिप्लो सिगान जस्तो चिप्लो जाने, थोथोरे जाने र फ्रिक्वेन्ट जाने, त्यो भयो भने चाहिँ त्यो ब्याक्टेरियल इन्फेक्सनको सङ्केत हो, त्यसलाई डिसेन्ट्री आउमासी भन्छ। अनि हैजा भनेको चाहिँ पखाला नै हो, तर हैजामा चाहिँ एउटा यो हैजाको कीटाणु छ भिब्रियो कोलेरा भन्ने, त्यो कीटाणुले चाहिँ एकदमै धेरै मात्रामा पानी लस हुन्छ। अरू पखालाभन्दा के फरक छ भन्दाखेरि यसमा चाहिँ जस्तो अरू पखालामा चाहिँ एक दिनमा 4-5 पटक हुने हैन, शरीरबाट 2 लिटर 3 लिटर 4 लिटर पानी खेर जाने हुनसक्छ भने हैजामा चाहिँ दिनमै 20 पटक 25 पटक हुने, अनि एकदमै धेरै त्यो राइस वाटरी डाइरिया हुन्छ,
डिहाइड्रेसन गर्छ,
एकदमै धेरै डिहाइड्रेसन, धेरै मात्रामा पानी जाने र राइस वाटरी डाइरिया। हामीले चाहिँ हैजा हो कि होइन चौलानी ठ्याक्कै चामलको चौलानी पानी जस्तै हुन्छ।
चौलानी पानी जस्तो,
त्यो चाहिँ अरू पखालाहरूभन्दा अलि फरक भनेको पानी पानी नै धेरै पातलो हुने, एकदम धेरै
त्यस्तो भएको खण्डमा त तुरुन्तै अस्पताल लगिहाल्नुपर्छ होला।
त्यस्तो भएको खण्डमा चाहिँ मेन भनेको हैजाको पनि तपाईँको उपचार नगरिकन पनि बिरामी ठिक हुन सक्छ, तर शरीरमा पानीको मात्रा चाहिँ मेन्टेन गर्ने हो। मेन उपचार नै हाइड्रेसन भनेको चाहिँ जुन शरीरमा जुन मात्रामा पानी लस भइरहेछ त्यो मात्रामा पानी चाहिँ फेरि उ गर्नु पर्यो। त्यसको लागि चाहिँ अब उल्टी भएको छैन, खान सक्ने छ बिरामी, खान सक्ने नै छ भने घरमै जीवनजल पानी खाने, जीवनजल पानी एकदम प्रशस्त मात्रामा खाने।
पानी पनि अब जस्तो जीवन जल नै अब किनेर घरमा यदि रहेछ भने त त्यो खुवाइहालिन्छ, यदि छैन भने चाहिँ जुन नुन चिनी पानीको त्यो प्रोसेस छ नि त्यो पनि अलिकति बताइदिनु न, यो कसरी बनाउने हो?
अब यस्तो हुन्छ, त्यो सकेसम्म त जीवन जल नै खाने होइन, किनकि चाहिँ त्यसमा चाहिँ त्यो चिनीको मात्रा, नुनको मात्रा र पानीको मात्रा चाहिँ एकदम प्रपरली मेन्टेन भएको हुन्छ।
जीवन जल राम्रो, त्यसमा प्रपर मात्रा मिलाइएको हुन्छ। हजुर हजुर
त्यसले के असर गर्छ त भन्दाखेरि जस्तो तपाईँको नुन चिनी पानीमा यदि हामीले नुन बढी राख्यौँ भने चाहिँ त्यो पेटमा गएर त्यो नुन चिनी पानीको चाहिँ ओस्मोसिस भन्ने हुन्छ कि, त्यसमा चाहिँ नुन बढी भइसकेपछि त्यसले उल्टै शरीरको पानी तान्छ।
हजुर हजुर। ए हजुर
जतातिर नुनले चाहिँ पानी तान्ने काम गर्छ र नुनले यो ग्लुकोज पनि तान्ने काम गर्छ पानी सँगसँगै होइन।
हजुर हजुर तान्ने हजुर। त्यो भएपछि सकेसम्म जीवन जल किनेर खुवाएको राम्रो।
त्यो त्यसरी चाहिँ हामीले नुन चिनी पानी बनाउँदा चाहिँ प्रोपोर्सन मिल्दैन। अब हामीले चाहिँ एकदमै त्यो कन्सन्ट्रेटेड बढी बनायो भने चाहिँ शरीरको पानी पनि
हजुर हजुर, उल्टो तान्छ त्यसले।
उल्टो धेरै तान्न नसक्ला, किनकि शरीरमा पानी कम भएको हुन्छ, तर एब्जर्ब चाहिँ नहुन सक्छ र फेरि दिशामै त्यो लस हुनसक्छ।
हजुर हजुर। ए हजुर हजुर हजुर।
त्यो हिसाबले गर्दाखेरि चाहिँ सकेसम्म हाम्रो चाहिँ WHOले रिकमेन्ड गरेर यति ग्राम साल्ट, यति ग्राम ग्लुकोज, यति पानी त्यो राखेको राम्रो, ब्याकअप चाहिँ राखेको राम्रो।
जीवनजल रिकमेन्ड गर्। हजुर, एक दुईवटा जीवन जल चाहिँ घरमा राखी छोड्नु पऱ्यो यो मनसुनतिरमा। हजुर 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 हजुर, पाइन्छ।
छैन भने पनि अहिले त अब फार्मेसीहरूमा पाइ नै हाल्छ, त्यही भएर।
अब यो अर्को रहेको छ नि, जस्तो काठमाडौँ लगायतका जिल्लाहरूमा पोहोर परार पनि धेरै नै सताएको यो डेङ्गु, यो यसको चाहिँ अहिले कन्डिसन कस्तो रहेको छ?
अब डेङ्गुको चाहिँ अब ठ्याक्कै अब मनसुन सुरु भयो, अब चाहिँ डेङ्गु फैलिने अथवा डेङ्गु देखिने मौसम हो।
बेला हो। हजुर,
अहिलेसम्म प्री मनसुनमा त्यति यसपालि डेङ्गु पहिला जस्तो देखिएको थिएन।
देखिएन। हजुर।
यसपालि चाहिँ अरू झाडा पखाला र भाइरल इलनेस नै बढी देखिएको छ। त्यो चाहिँ म आफूले काम गरेको ठाउँको कुरा गर्दैछु, अब अरू ठाउँको सिनारी फरक पनि हुनसक्छ।
ए हजुर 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 हजुर, त्यो त हुनसक्छ।
अब चाहिँ ठ्याक्कै यो पानी परिसकेपछि अब जुन हाम्रो खाल्डाखुल्डीहरू हुन्छ, पानी जम्ने ठाउँहरूमा पानी जम्ने, घरकै वरिपरि पनि जुन राखिएका भाँडाहरू हुन्छ अथवा ग्यारेजहरूमा, टायरहरूमा पानी जम्ने बेला अब यो मनसुन सुरु भएपछि अब हुन्छ।
हजुर।
र अब चाहिँ त्यो जुन डेङ्गु गर्ने एडिज एजिप्टी भन्ने मस्किटो हुन्छ, जसले चाहिँ टोकेर डेङ्गु सार्छ, त्यो मस्किटोलाई पनि एकदमै फेभरेबल मौसम हुन्छ, त्यो टेम्परेचर पनि मौसम हुन्छ।
हजुर हजुर। ए टाइम हो। हजुर, यो धेरै जसोले चाहिँ यही अब प्रचार प्रसारमा आएअनुसार यो बुझ्नु भएको छ कि दिउँसो चाहिँ यो एजिप्टाई यो चाहिँ धेरै नै सक्रिय रहन्छ दिउँसो भनेर। रातिको समयमा चाहिँ कस्तो हुन्छ डाक्टर साहब? किनभने मानिसले अब दिउँसो चाहिँ केयरफुल हुनुहुन्छ उहाँहरू होइन, राति त अब यो लामखुट्टेले टोक्दैन भन्ने हिसाबले उहाँहरूले झुल नलागिकन अथवा त्यो लिक्विडहरू नबालिकन पनि बस्न सक्नुहुन्छ। यस्तोमा चाहिँ राति चाहिँ कतिको केयरफुल हुनुपर्छ?
अब यस्तो हुन्छ, त्यो एकदम सही हो। यो एडिज एजिप्टी भन्ने मस्किटो चाहिँ युजली दिउँसोमा नै बढी एक्टिभ हुने हो।
हजुर।
यसले चाहिँ दिउँसोमा नै यो टोक्ने र सार्ने काम गर्छ र रातिमा अलिकति इनएक्टिभ नै हुन्छ। रातिमा चाहिँ अर्को एनोफिलिज भन्ने मस्किटो हुन्छ, जसले चाहिँ मलेरिया सार्छ, औलो रोग सार्छ।
ए ए हजुर हजुर।
त्यो चाहिँ फेरि बिहान साँझ र रातिमा बढी एक्टिभ हुन्छ।
अनि स्क्रब टाइफस?
स्क्रब टाइफस चाहिँ मस्किटो लामखुट्टेले सार्ने होइन, यो चाहिँ माइट भन्छ।
होइन, माइट।
अब हाम्रो बोलीचालीको भाषामा किर्नाले टोकेर, यो चाहिँ किर्ना एक प्रकारको किर्ना हुन्छ, उडुसुपियाले होइन, किर्ना हो।
ए किर्ना। ए अरू उडुस उपियाहरू यसबाट चाहिँ सर्दैन।
यो चाहिँ धेरैजसो गाईबस्तुहरू अथवा यो स्याउलाहरू बोक्ने, घाँस दाउरा गर्ने गर्दा जङ्गलमा त्यो घाँस दाउरा गर्नेमा त्यो भएर चाहिँ बढी काठमाडौँभित्रै भन्दा पनि यो पेरिफेरीको एरियाहरूमा, काठमाडौँकै पनि अलिकति पेरिफेरीमा र काठमाडौँ बाहिर सिन्धुली, सिन्धुपाल्चोक, दैलेख, दोलखातिर यताको बिरामीहरूमा चाहिँ बढी स्क्रब टाइफस देखिन्छ र त्यो चाहिँ किर्नाले टोकेर गर्ने रोग हो।
किर्ना यो चाहिँ गाईबस्तुमा। ए हजुर हजुर हजुर। अरू जिल्लाहरूमा। हजुर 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 हजुर, काभ्रे। हजुर, देखिन्छ। हजुर हजुर हजुर। भनेपछि यो रातिको समयमा पनि अब दिउँसो जस्तै केयरफुल भएरै झुल लगाएरै सुत्नु पर्यो।
त्यो त गर्नु पऱ्यो, किनकि अब मलेरिया पनि सर्न सक्ने भयो।
हजुर, मलेरिया काठमाडौँमा त देखेको छैन।
अर्को काठमाडौँमा मलेरिया चाहिँ लास्ट इयर चाहिँ 1-2 केस थियो, अहिलेसम्म हाम्रो सिभिलमा भर्ना भएको केस भनेको मलेरियाको एकजना, तर उहाँ तराईबाटै आउनुभएको थियो, रौतहटबाट आउनुभएको थियो।
हजुर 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 हजुर
काठमाडौँभित्रकै रैथाने चाहिँ देखिएको छैन अहिलेसम्मलाई यो वर्ष चाहिँ।
हजुर हजुर। यो अब डेङ्गु अब फैलिने समय पनि यहाँले भनिहाल्नुभयो होइन, यसबाट चाहिँ अब जोगिनको लागि अरू के कस्ता उपायहरू गर्नुपर्छ?
अब डेङ्गुबाट जोगिने मुख्य उपाय भनेको चाहिँ अब सरकारले पनि अभियान नै चलाउँछ डेङ्गुको बेलामा, यो खोज र नष्ट भन्ने अभियान छ।
हजुर
यो भनेको चाहिँ त्यो डेङ्गुको लार्भा भनेको चाहिँ डेङ्गुको त्यो अन्डाबाट कोरालेसी पहिलो जुन उसको लाइफ साइकलको पहिलो स्टेज हुन्छ, त्यो लार्भाहरू चाहिँ हाम्रो यो सफा पानीमा भेटिन्छ।
हजुर हजुर।
पानी परेपछि जुन जम्मा हुने सफा पानी हुन्छ त्यो सफा पानीमा भेटिन्छ। त्यो लार्भा स्टेजलाई चाहिँ नष्ट गर्ने, त्यसको लागि चाहिँ अब मेन भनेको पानी जम्नै नदिने, जमेको छ भने फाल्ने, हजुर हो, त्यो पनि गरिरहेछ।
हजुर। यसमा त अब यसमा धेरै प्रचार प्रसार पनि भइरहेछ, जनचेतना पनि त्यतिकै फैलिएको छ। यदि डेङ्गु भएको खण्डमा चाहिँ सुरुवाती लक्षण र त्यसको उपचारको पनि अलिकति बताइदिनु।
अब डेङ्गुको लक्षण भनेको चाहिँ एकदम हाई ग्रेड फिभर आउँछ, एकदमै हाई ग्रेड 102 103सम्म फिभर, अनि एकदमै धेरै ज्यान दुख्ने होइन।
हजुर
यसको इङ्ग्लिसमा हामीले पढ्दाखेरि चाहिँ ब्रेकबोन फिभर भन्छ, भनेको हड्डी भाँचे जस्तो दुखाइ हुने, टाउको पनि एकदमै दुख्ने र टाउको दुखाइ पनि अगाडिपट्टिको टाउको र आँखाको यो नानीको पछाडिपट्टि दुख्ने रेट्रो अर्बाइटल पेन भन्छ, त्यो बढी हुन्छ।
हजुर। अर्को चाहिँ टाउको पनि दुख्ने हुँदो रहेछ। हजुर हजुर। कि हजुर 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 हजुर।
अनि अर्को भनेको चाहिँ कहिलेकाहीँ चाहिँ शरीरमा ऱ्यासहरू आउने, डाबरहरू, रातो रातो डाबरहरू आउने, किनकि डेङ्गुमा चाहिँ त्यो प्लेटलेट सेतो रगत कम भएको हुन्छ, त्यसले गर्दाखेरि अनि शरीरको जुनसुकै भागमा प्लेटलेट कम भएर चाहिँ ब्लिडिङहरू गिजाहरूबाट रगत आउने हुनसक्छ।
त्यो पनि देखिन्छ। हजुर हजुर हजुर। यो प्लेटलेट्स कम भइसकेपछि चाहिँ मानिसलाई चाहिँ खाना नरुच्ने होइन, एकदम भमिट हुन खोज्ने, वाकवाक आउने त्यस्तो हुँदो रहेछ डाक्टर साहब होइन। यसमा चाहिँ अब बिरामीहरूले डाक्टर साहबले भन्नुहुन्छ लिक्विड खाऊ भनेर, बिरामीले चाहिँ खानै सक्दैन, भमिट हुन्छ, त्यसमा चाहिँ के छ उपाय?
अब यस्तो हो, डेङ्गुमा चाहिँ हामीले उपचार गर्दाखेरि दुईवटा कुरा छुट्याउनुपर्छ, डेङ्गु विथ वार्निङ साइन र dengue without warning sign.
ए हजुर, त्यो भन्नाले?
Dengue without warning sign भनेको चाहिँ तपाईँको वार्निङ साइन भनेको चाहिँ केही लक्षणहरू छ जसले चाहिँ वार्न गर्छ कि यो डेङ्गु चाहिँ कम्प्लिकेसनमा जानेवाला छ भोलि, अथवा यो डेङ्गुको म्यानेजमेन्ट कम्प्लिकेटेड हुनेवाला छ भने त्यो लक्षण भनेको तपाईँले भने जस्तै पेट दुख्ने, भमिट हुने, यो दुईवटा लक्षण चाहिँ एकदम, अनि जुनसुकै ठाउँबाट ब्लिडिङहरू हुने होइन, त्यसपछि आएर प्रेसर, हजुर प्रेसरहरू एकदम डाउन भएर जाने, शरीरमा पानीको मात्रा कम भएर सकमै जाने बिरामी त्यो हुन्छ।
हजुर हजुर। हजुर। त्यो चाहिँ अलार्मिङ सिचुएसन। ए हजुर। त्यस्तो भयो भने त अस्पताल लग्नु पर्यो त्यो।
त्यो हो, त्यो वार्निङ हो
तर अस्पताल लानुभन्दा अगाडि जस्तो भमिट भइरहेछ बिरामीलाई, खान सक्नु भएन तर लिक्विड खुवाउनु पनि पर्नेछ, कस्तो खालको उपाय अपनाउन सकिन्छ?
होइन। डेङ्गु विथ वार्निङ साइनमा त अस्पताल जाने नै हो, घर बसेर मैले केही खुवाएर ठिक गर्छु भन्ने नै होइन।
जानै पर्छ। ए ए हजुर हजुर
डेङ्गु विथ वार्निङ साइनमा त जानै पर्यो।
हजुर।
र यो भमिट हुने, पेट दुख्ने पनि एकदम इम्पोर्टेन्ट वार्निङ साइन हो, त्यो हुनासाथ अस्पताल जाने, हामीले नसाबाटै पानी के अरे सलाइनहरूबाटै दिनुपर्छ, किनकि डेङ्गु रोगमा चाहिँ मेनली चाहिँ पानीको मात्रा शरीरमा मेन्टेन गर्नुपर्ने र प्लेटलेट मोनिटर गर्ने, यति दुईवटा कुरा हो।
ए हजुर हजुर। ए हजुर। अर्को चाहिँ यो टाइफाइड पनि हामीले छुटाउन नहुने रोग जस्तो लाग्छ होइन, यसको चाहिँ कस्तो छ समस्या काठमाडौँमा? अब यहाँ मेन त हजुर काठमाडौँमा फोकस हुनुभयो निजामती अस्पताल, समस्या कस्तो देखिएको छ, यसका लक्षण र उपाय पनि बताइदिनु होला।
अब टाइफाइडको सवालमा भन्दाखेरि चाहिँ अलिकति आम जनमानसमा पनि टाइफाइड भनेपछि चाहिँ अलिकति डराउने अथवा टाइफाइडप्रति चाहिँ अलिक बढी कन्सर्न हुने त्यो चाहिँ हुन्छ।
हजुर। डराउनु पर्ने चाहिँ हो कि होइन? हजुर
अब डराउने भन्दा पनि सजग हुनु पर्यो होइन, किनकि यो चाहिँ प्रिभेन्टेबल डिजिज हो, यो चाहिँ रोक्न सकिने रोग हो।
हजुर हजुर। यो पनि पानीबाटै सर्छ?
यो चाहिँ साल्मोनेला टाइफी भन्ने ब्याक्टेरियाले गर्छ, जुन चाहिँ हाम्रो पेटमा गएपछि यसले चाहिँ रगतमा पुगेर इन्फेक्सन गर्ने हो।
ए हजुर।
यो चाहिँ कस्तो हुन्छ भन्दा टाइफाइड भएको मान्छेको दिशाहरू चाहिँ पानीको सोर्समा गएर मिक्स भयो, त्यसरी कन्टामिनेसन भयो भने त्यो फिको ओरल रुट भन्छ कि, फिको भनेको चाहिँ दिशा, ओरल भनेको मुखबाट, भनेको त्यो पानी मुखबाट हामीले खाएपछि फेरि आन्द्रामा त्यो ब्याक्टेरिया जाने भयो र आन्द्रामा गइसकेपछि त्यहाँबाट चाहिँ यो रगतमा फैलिएर हुने हो।
हजुर। ए फेरि पानीमै गएर सजग हुनुपर्ने भयो। हजुर हजुर।
यसमा धेरै डराउने भन्दा पनि सजग चाहिँ हुनु पर्यो, यो प्रिभेन्ट गर्न सकिने रोग हो, त्यो भएर
यसमा जस्तो कति डिग्रीसम्म त्यो फिभर हाई भएपछि चाहिँ टाइफाइड भनेर थाहा हुन्छ?
त्यस्तो केही पनि हुँदैन, त्यस्तो केही पनि हुँदैन।
हुँदैन? ए
फिभर चाहिँ यसमा पनि आउँछ, तर डेङ्गुको जति हाई ग्रेड फिभर चाहिँ हुँदैन।
हजुर। हुँदैन। ए हजुर हजुर।
यसमा चाहिँ डेङ्गुको जति हाई ग्रेड फिभर चाहिँ हुँदैन, साँझ साँझमा ज्वरो आउने अनि अलि लङ टर्म हुन्छ फिभर।
अब यस्तोमा चाहिँ अब ज्वरो आउने बित्तिकै अस्पताल कुदाइहाल्नुपर्छ कि त्यो एक दुई दिन हेर्न मिल्छ?
यस्तो हुन्छ, जस्तो यो टाइफाइड भयो, स्क्रब टाइफस भयो, डेङ्गु भयो, भाइरल फिभर भयो, सबै चाहिँ यही मौसममा आउँछ।
हजुर हजुर
त्यही भएर अलिकति बिरामीमा पनि कन्फ्युजन हुन्छ। यो सबै कुराहरू प्री मनसुन र मनसुनमै आउने कुरा भयो है, त्यही भएर चाहिँ कन्फ्युज हुन्छ।
हजुर हजुर। त्यसै कारण मैले यो प्रश्न राखेँ।
त्यो भएर हाम्रो सजेसन के हुन्छ भन्दा कम्तीमा 3 देखि 5 दिनको ज्वरो छ भने चाहिँ हामी भाइरल फिभर नै होला भनेर वेट गरौँ।
ए हजुर हजुर
तर बिरामीमा चाहिँ वार्निङ साइन जस्तो अघि भन्यौँ नि, प्रेसर धेरै कम हुने, बेहोस हुने, खानै नसक्ने, उल्टी धेरै हुने, त्यस्तो छ भने तुरुन्तै अस्पताल गएर जचाउनु पर्यो, के हो भनेर रगत जाँच गरेर पत्ता लगाउनु पर्यो।
हजुर हजुर हजुर। हजुर हजुर हजुर।
त्यो लक्षणहरू छैन भने चाहिँ 3 to 5 days we can wait, viral fever मात्रै पनि हुनसक्छ।
ए 2-4 दिन चाहिँ लक्षणहरू हेर्नु पर्यो।
2-4 दिन चाहिँ लक्षणहरू हामीले वेट गरेर सामान्य सिटामोल, पानीको मात्रा बढी होइन, अनि जीवनजलहरू गरेर गर्न सकियो।
ए हजुर। ए हजुर, त्यसरी चाहिँ हेर्न सकिन्छ। हजुर।
त्यसपछि पनि ज्वरो आएको छ भने चाहिँ जानु पर्यो।
एउटा जिज्ञासा डाक्टर साहब, यो टाइफाइड हुँदाखेरि धेरै जसो बुवा आमाले होइन बच्चाहरूलाई चाहिँ भात चाहिँ खुवाउनु हुँदैन भनेर भन्नुहुन्छ होइन, यसले चाहिँ एकदम त्यो टाइफाइडलाई बिगार्छ, यो यसमा कतिको सत्यता छ?
होइन, त्यस्तो केही पनि छैन।
हजुर।
टाइफाइड भएको बेलामा चाहिँ यसले आन्द्रामा सङ्क्रमण हुने हो।
ए असर गर्ने। हजुर।
आन्द्रामा सङ्क्रमण भएपछि चाहिँ अलिकति खाना पचाउने पावर विक हुने भएर चाहिँ तपाईँको चिल्लोहरू अलि मसलाहरू नखाने हो, त्यसरी भातै नखाने भन्ने त्यस्तो केही पनि, भात त पचाउन सकिन्छ।
डाइजेसन पावर विक हुन्छ, अब सजिलै पच्ने कुरा चाहिँ खुवाउनु पर्यो। नखाने। ए हजुर। हस् हस् डाक्टर साहब, सम्पूर्ण जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामीले धेरैवटा सङ्क्रमण तथा रोगहरूका बारेमा आज यो छोटो समय पनि कुराकानी गर्न सक्यौँ। यहाँको महत्त्वपूर्ण समय दिएर आइदिनु भएको छ, धेरै धन्यवाद दिन चाहन्छु।
हस्, हुन्छ, हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले मनसुन जन्य रोग तथा सङ्क्रमणहरूबाट के कस्ता खालका रोग तथा सङ्क्रमण लाग्न सक्छ मानिसहरूलाई, यसबाट बच्नका लागि हामीले के कस्ता उपायहरू अपनाउनु पर्छ भन्ने बारेमा कुराकानी गऱ्यौँ डाक्टर सुदीप भण्डारीसँग। उहाँ कन्सल्टेन्ट फिजिसियन हुनुहुन्छ निजामती कर्मचारी अस्पतालबाट। हवस् त, आजको समय यति नै, हामीलाई पनि बिदा दिनुहोस्। नमस्कार।